दलाइ लामालाई भारत रत्न दिनुपर्ने माग तीव्र, सिक्किमका सांसदको समर्थन। हिमाचल प्रदेशको धर्मशालामा 14औं दलाइ लामाको 90औं जन्मोत्सव सम्पन्न भएपछि उहाँलाई भारतको सर्वोच्च नागरिक सम्मान भारत रत्न दिनुपर्ने माग फेरि तीव्र भएको छ। यो अभियानलाई हालसम्म 80 भन्दा बढी भारतीय सांसदहरूले समर्थन जनाइसकेका छन्। यो पहल तिब्बतका लागि सर्वदलीय भारतीय संसदीय मञ्च All Party Indian Parliamentary Forum for Tibet APIPFT को अगुवाईमा अघि बढाएको हो। यस मञ्चमा भाजपा, बीजेपी, कांग्रेस, जनता दल युनाइटेड लगायत विभिन्न दलका सांसदहरू संलग्न छन्। वरिष्ठ सांसदहरू भर्तृहरि महतब र सुजित कुमारले अभियानलाई नेतृत्व दिँदै 100 सांसदको हस्ताक्षर संकलन गर्ने र त्यसपछि प्रधानमन्त्री वा राष्ट्रपति समक्ष औपचारिक ज्ञापन बुझाउने तयारी गरिरहेका छन्। सिक्किमका यो मागलाई विशेष समर्थन प्राप्त भइरहेको छ। बौद्ध धर्म यहाँको सांस्कृतिक जीवनसँग गहिरो रूपमा जोडिएको छ। यद्यपि सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बा दलाइ लामाको जन्मदिनमा बसेको हालैको एपीआईपीएफटी बैठकमा उपस्थित हुन सकेनन्। उहाँले आफ्नो समर्थन कायमै रहेको बताएका छन्। सिक्किम रिभ्यूसँग कुरा गर्दै सांसद सुब्बाले भने, हालका केही बैठकमा यो विषय नउठे पनि म अतीतमा यस्तो धेरै बैठकमा सहभागी भएको छु। भविष्यमा यदि कुनै प्रस्ताव आउँछ भने म दलाइ लामालाई भारत रत्न प्रदान गर्ने मागलाई सधैँ समर्थन गर्नेछु। सिक्किमको नागरिक र सांसदको सदस्यको नाताले उहाँलाई यो सम्मान दिलाउन उचित ठान्छु। सिक्किममा दलाइ लामालाई केवल एक आध्यात्मिक व्यक्तित्वका रूपमा नभई शान्ति, करुणा र आध्यात्मिक साहसका प्रतीकका रूपमा सम्मान गरिन्छ। धेरैको विश्वास छ, भारत रत्नद्वारा उहाँलाई सम्मान गर्दा सिक्किम र तिब्बतीहरू बीचको साझा सांस्कृतिक सम्बन्ध र ऐतिहासिक सम्पर्कलाई समेत प्रगाढ बनाउनेछ। यद्यपि दलाइ लामाको भारतीय नागरिकता नभएको कारणले उहाँ यस सम्मानका लागि योग्य हुनुहुन्छ कि हुन्न भन्ने सम्बन्धमा केही बहस भइरहेको छ। समर्थकहरू भन्छन्, उहाँको योगदान राष्ट्रिय सीमाभन्दा माथि छ। विश्व शान्ति, आध्यात्मिक चेतना र मानव अधिकारका क्षेत्रमा उहाँले दिएको योगदान अतुलनीय छ। सामाजिक सञ्जालमा पनि यो अभियानले ठूलो चर्चा पाइरहेको छ। हालै अमेरिकाले तिब्बतलाई अधिकृत भूमिको रूपमा मान्यता दिने विधेयक पास गरेपछि भारतमा समेत यो विषय पूर्ण चासोको केन्द्र बनेको छ। एपीआईपीएफटीले 100 सांसदको समर्थन नजिक पुगिसकेकोले अब भारत सरकारले यो मागलाई कसरी प्रतिक्रिया दिने हो भन्ने प्रतीक्षामा धेरैको ध्यान केन्द्रित भएको छ।